शौचालय चाहिँ बन्नै पर्छ, हाम्रो यो अनिवार्य बन्नै पर्छ चियाबारी एरिया।
शौचालय अनिवार्य बन्नुपर्छ। एकजना वृद्ध बा हुनुहुन्छ, उहाँको पनि कुरा राखौँ।
पर्यटकको दुःख भएको छ कि वरपर यहाँ किन यस्तो भएन? सार्वजनिक शौचालय हुनुपर्ने ठाउँ हो।
दर्शकबिन, यतिखेर हाम्रो वृद्ध बा हुनुहुन्छ, उहाँको कुरा स्थानीय सरकारले ध्यान आकर्षण गर्ने नगर्ने स्थानीय सरकारले प्रश्न गर्न चाहन्छु।
पर्यटकको धेरै गुनासो आयो, सार्वजनिक शौचालय चाहिँ किन नभएको?
यहाँनिर म यहाँ कपडा बेचिराख्दा पनि कति पर्यटकहरू आएर होइन टोइलेट कता छ होला
इमर्जेन्सी हुन्छ नि, त्यति बेला चाहिँ टोइलेट नै छैन क्या, त्यसको लागि
भन्दा पनि पहिला होइन, त्यो
कहिलेसम्ममा बन्छ होला शौचालय?
गर्छ, बाहिरतिर फोहोर गर्ने गर्छ, यो उकालोहरू बाटोहरूमा चाहिँ सार्वजनिक ठाउँमा पिसाब गर्ने गर्छ।
साथमा साथ दिन्छु र मैले मेरा साथीहरू सबैलाई पनि म यही भन्न चाहन्छु।
अब यहाँ इलाम चियाबारीमा पनि यता पारी यो साइडतिर एउटा शौचालय चाहिँ बन्नुपर्छ जस्तो लाग्छ।
एउटा टोइलेटहरू केही केही सुविधा छैन, यसो घुम्नु आउनेहरूलाई पनि सोध्नुहुन्छ जहिले टोइलेट यहाँ कहाँ छ भनेर, नगरपालिका देखायो टोइलेटै छैन।
अवस्था छ यो जुन शौचालय बनाउनु पर्यो, शौचालय बनाउनु पर्यो, सामाजिक सञ्जालमा भाइरल। आर्थिक वर्ष 82 र 83 को आर्थिक बजेटमा चाहिँ बन्छ बन्दैन भन्ने
र त हामी अब त्यसमा लागेका छौँ।
दर्शकबिन, हामी यतिखेर इलामकै सबैभन्दा मुटु, इलामकै पर्यटकीय ठाउँ र इलामकै अहिले मुटुमा आएका छौँ। यो ठाउँमा सार्वजनिक शौचालय चाहियो चाहियो भनेर स्थानीय बासिन्दाले कुरा राख्दा पनि स्थानीय सरकारको ध्यान आकर्षण नभएपछि यहाँ के रहेछ भनेर हामी बुझ्न आएका थियौँ। यहाँको स्थानीय बासिन्दाहरूको के छ भने एकचोटि सुनौँ।
एकदमै त्यो टुरिज्म एरियामा चाहिँ एकदमै शौचालय बन्नै पर्ने छ है, एकदमै आवश्यक छ। हाम्रो पर्यटक छ, त्यही भएर शौचालय चाहिँ बन्नै पर्छ। हाम्रो अनिवार्य बन्नै पर्छ चियाबारी एरियामा चाहिँ।
शौचालय अनिवार्य बन्नुपर्छ, दुःख सस्ती भोगिरहेछ नि बाहिरबाट आगन्तुक पर्यटकहरूले चाहिँ अलिकति शौचालय सार्वजनिक नभएको कारण।
इलाममा चाहिँ अब धेरै पर्यटकहरू भित्रिने गरेको छ सालिने होइन। अब त्यही अनुसारले अब कन्यामा जस्तो अब यहाँ इलाम चियाबारीमा पनि यता पारी यो साइडतिर एउटा शौचालय चाहिँ बन्नुपर्छ जस्तो लाग्छ। अब आउने पर्यटकहरूले अब दुःख शास्ति भोग्नु परिरहेछ, अब पिसाब हिँड्नु दिशा पिसाब गर्नलाई गाह्रो परिरहेछ, अलिक शास्ति भोग्नु परिरहेछ पर्यटकहरूले।
पर्यटकहरूलाई कतिपय स्थानीय व्यवसायीहरूले त शौचालय दिएको अवस्था छैन नि।
अब स्थानीय सरकारले चाहिँ अलिक ध्यान आकर्षण गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। अब इलाम नगरपालिकादेखि लिएर अब उद्योग वाणिज्य सङ्घहरू अब सरसंस्थाहरू छन् नि, उनीहरूले चाहिँ अब ध्यान आकर्षण गरेर यता बजेट छुट्याएर त्यसलाई अलिकति
व्यवस्थित तरिकाको शौचालय चाहियो।
ठुलो पनि चाहिएन, सानो एउटा भए पुग्छ।
एकदम यो चाहिँ अति आवश्यक कुरा हो, किनभने बाहिरबाट पर्यटकीय आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ होटलमा गएर उहाँहरूले दैनिकी अब दिशा पिसाब गर्न पनि मिल्दैन।
शौचालय अनिवार्य
अनिवार्य भन्नुपर्छ।
साँच्चीकै बाहिरबाट आउने पर्यटकहरूले दुःख शास्ति भोगेकै हुन् त सार्वजनिक शौचालय नभएको कारण?
धेरै भोग्नु भएको
पर्छ। विशेष गरी अब यो चियाबारीतिर होइन, यो इलाम भनेको पर्यटकीय क्षेत्र हो, यो देशको सबैभन्दा राम्रो पर्यटकीय क्षेत्रको यो जिल्लामा गनिन्छ, त्यो भएर बन्नै पर्छ भन्ने हाम्रो स्थानीयको माग चाहिँ छ।
त्यो पर्यटकीय ठाउँमा शौचालय बन्नुपर्छ बन्नुपर्छ भनेको छ, यो त धेरै वर्ष अगाडिदेखि किन नबनिएको होला? यस विषयमा धारणा के छ तपाईँको, किन नबनेको?
हाम्रो वडाको मान्छेहरूले चाहिँ होइन बनाउनु पर्ने, हामी स्थानीय पनि अलिक कमजोर भएर होला सायद, दबाब हजुरहरू जस्तो भएर
भनेपछि स्थानीयले चाहिँ खबरदारी नगरेरै हो,
हुनु चाहिँ पर्छ भन्ने हाम्रो माग चाहिँ हो।
भनेपछि पर्यटकहरू बाहिरबाट आउने पर्यटकहरूले जुन गुनासो गरिरहेछन् नि, उजुरी गरिरहेछन्, यो विषयमा के छ, साँच्चीकै हो त बाहिरी पर्यटकहरूले दुःख शास्ति भोगेकै हुन् त?
र म यहाँ कपडा बेचिराख्दा पनि कति पर्यटकहरू आएर होइन टोइलेट कता छ होला, सार्वजनिक टोइलेट कता छ होला भनेर सोधिराखेको हुन्छ। यदि हाम्रो सार्वजनिक टोइलेट भएको भए सजिलैसँग देखाउन सकिन्थ्यो। एकदमै गाह्रै छ यो पर्यटकहरूलाई साँच्चै भन्नुपर्दा इलाममा।
कि त खानु पर्यो, खानु बस्नु पर्यो, त्यो भएपछि मात्रै उहाँहरूले पनि एकदम साथमा साथ दिन्छु।
साथ
र मैले मेरा साथीहरू सबैलाई पनि म यही भन्न चाहन्छु।
यतिखेर हामी ट्रायङ्गलका हाम्रो होटल व्यवसायी एकजना वृद्ध बा हुनुहुन्छ, उहाँको पनि कुरा राखौँ। यो ठाउँमा शौचालय बन्नुपर्छ, सार्वजनिक शौचालय नभएको कारणले धेरै दुःख भयो भनेर हामीलाई भन्नुभएको थियो। के छ तपाईँहरूको साँच्चीकै दुःख भएकै हो त?
साँच्चीकै दुःख भएको हो। हाम्रो दुःख भन्दा पनि हामी त एउटा व्यक्तिगतमा शौचालयमा गरौँला, अरू पर्यटकको दुःख भएको छ कि वरपर उनीहरू धेरै भोगिरहेको हो, पुग्छ।
भनेपछि पर्यटकले धेरै दुःख शास्ति भोगेको छन्। यहाँ कतिको दुःख पुग्छ नि तपाईँहरूलाई?
यहाँ किन यस्तो भएन? सार्वजनिक शौचालय हुनुपर्ने ठाउँ हो, किन भएन भन्छ, यसो चिया पानी खान्छ जान्छ, किन भन्नु सकेन भन्छ, अब हामी थाहा छैन। म
स्थानीय सरकारले तपाईँहरूको कुरा नसुनेको हो कि?
सुनेको भए त उनीहरूले गरिदिनु सक्थ्यो।
दर्शकबिन, यतिखेर हाम्रो वृद्ध बा हुनुहुन्छ, उहाँको कुरा स्थानीय सरकारले ध्यान आकर्षण गर्ने नगर्ने, यो ठाउँमा किन शौचालय बन्न सकेन भन्ने कुरा म स्थानीय सरकारले प्रश्न गर्न चाहन्छु, किनभने यो इलाम।
नमस्ते, म टिकाराम घिमिरे, म चोकबजार एरियाको होटल व्यवसायी।
पर्यटकहरूले शास्ति भोगिरहेको छ। यहाँ हरेकको होटलहरूमा पस्ने, यताउता जाने गर्छ, बाहिरतिर फोहोर गर्ने गर्छ। यो उकालोहरू बाटोहरूमा चाहिँ सार्वजनिक ठाउँमा पिसाब गर्ने गर्छ, मैला फोहोर मैला गर्ने गर्छ। एउटा चाहिँ शौचालय हुनु एकदम जरुरी छ। यहाँ हामीले त्यस्तो खालको चाहिँ एउटा शौचालय भयो भने यो आउने पर्यटकहरूलाई सजिलो पनि हुन्छ।
एउटा सार्वजनिक शौचालय चाहिन्छ, त्यहाँको आउने आगन्तुक पर्यटकहरूलाई दुःख शास्ति छ भन्ने खालको कुरा छ, के छ तपाईँको धारणा?
त्यहाँ पनि एकदम धेरै दुःख शास्ति भएको छ नि। त्यो एरियामा पनि अब कोप्चातिर जान्छ मान्छेहरू, त्यो खोल्सीहरू सरसफाइ भएको छैन, त्यो सरसफाइ त्यस्तो एरियामा चाहिँ उनीहरू बसिदिइहाल्छ। अब शौचालय भयो भने त ठिक शौचालयमा जान्छ नि त मान्छे। त्यहाँ चाहिँ एकदम हुनु जरुरी छ। नगरपालिकाले यो छिटोभन्दा छिटो गर्नुपर्ने आवश्यक छ यहाँ इलाम बजार।
यहाँ शौचालयको बारेमा धेरै कुरा गर्नुभयो नि, तपाईँहरूले धेरैपल्ट उजुरी पनि गर्नुभयो।
हजुर, हाम्रोमा चाहिँ शौचालय छैन।
हजुर
अनि त्यही भएर अब यताउता घुम्ने मान्छेहरू आउँदाखेरि अब शौचालय खोज्दा छैन।
हजुर।
अब हामीले के भन्नु, अब
भनेपछि यहाँको व्यवसायी हुनुहुन्छ, कतिको गाह्रो छ तपाईँलाई?
हामीलाई एकदम गाह्रो छ।
हजुर, भनेपछि शौचालय बन्नै पर्छ।
अब माग्छ, बन्नै पर्छ, त्यो त
भनेपछि तपाईँहरूले नगरपालिका स्थानीय सरकारले कतिपल्ट भन्नुभयो बन्नुपर्छ बन्नुपर्छ भनेर?
बन्नुपर्छ भन्दै भन्दा पनि वास्ता गर्नु हुँदैन।
हजुर हजुर, जस बन्नु चाहिँ पर्छ, जसरी पनि बन्नुपर्छ।
बन्नै पर्छ जसरी भए पनि।
यहाँनिर दुःख शास्ति छ, किनभने अब नगर सरकारले हेर्ने हो कि हाम्रो वडा सरकारले हेर्ने हो, सबैभन्दा फर्स्टमा त हामी स्थानीय सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ।
हजुर,
अहिले हामी चाहिँ ट्रायङ्गलमा छौँ। धेरै जुन अहिले होटल व्यवसायीहरूले चाहिँ यहाँनिर चाहिँ आउनु पर्यो, यहाँ हाम्रो कुरा सुनिदिनु भएन भनेर हामी यहाँनिर ठ्याक्कै अहिले ट्रायङ्गलमा छौँ। शौचालय नबन्दाको दुःख शास्ति धेरै छ तपाईँहरूलाई।
धेरै छ। अब आउँछ खाने मान्छेहरू पसलमा आउँछ, पसलमा किन छैन? नगरपालिका, अब नगरपालिकाको यता सरसफाइ चाहिँ हुन्छ, तर टोइलेटहरू किन हुँदैन भन्नुपर्छ।
दर्शक पनि एकजना हाम्रो विद्यार्थी पनि हुनुहुन्छ, उहाँको धारणा के छ यहाँ शौचालय बन्नुपर्छ पर्दैन भन्ने विषयमा अलिकति कुरा राखिदिनुहुन्छ। यहाँनिर निकै दुःख शास्ति भोग्नु परेको छ अरे भन्ने सुने नि मैले, पर्यटकहरू आगन्तुक जुन बाहिरबाट आउने पर्यटकहरू, के छ तपाईँको धारणा?
हो, यहाँनिर चाहिँ टोइलेट बनिनै पर्छ, किनभने टाढोबाट आउनुभएको मान्छेहरूलाई चाहिँ त्यो हुन्छ नि, पिसाब आइरहेको बेला, टोइलेट आइरहेको बेला पनि यहाँनिर चाहिँ कता छ भनेर सोध्नुहुन्छ।
हजुर।
हामीलाई चाहिँ अलिक त्यति बेला अब भन्नै सकिँदैन कि यहाँनिर जानु भनेर भन्नै सकिँदैन। अनि
भनेपछि यहाँको व्यवसायले आफ्नै शौचालय आफैले प्रयोग गर्नुपर्ने चाहिँ अरू पर्यटकलाई पनि दिनु परेको अवस्था छ।
हजुर, त्यही भइरहेको छ,
भनेपछि यहाँ शौचालय बन्नुपर्छ भन्ने धारणामा हुनुहुन्छ।
बन्नुपर्छ, किनभने धेरै ठाउँबाट यहाँनिर घुम्न आउनुहुन्छ। अनि त्यति बेला लाग्छ इमर्जेन्सी हुन्छ नि, त्यति बेला चाहिँ टोइलेट नै छैन क्या, त्यसको लागि चाहिँ यहाँनिर।
हजुर, हो हो। ल, आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद सर। हुनुहुन्छ ट्रायङ्गल चियाबारीमै हुनुहुन्छ, उहाँको चाहिँ व्यवसाय यो
तपाईँलाई पनि धन्यवाद।
के भन्नु
होटल गरिराख्नु भएको छ। यो ठाउँमा सार्वजनिक शौचालय बन्नुपर्छ, पर्यटकहरू धेरै आए, पर्यटकले दुःख शास्ति भोग्नु परेको छ, शौचालय बन्नुपर्छ पर्दैन यो विषयमा अलिकति राखिदिनु।
एउटा टोइलेटहरू केही केही सुविधा छैन। यसो घुम्नु आउनेहरूलाई पनि सोध्नुहुन्छ जहिले टोइलेट यहाँ कहाँ छ भनेर, नगरपालिका देखायो टोइलेटै छैन।
हजुर।
अनि त्यो चाहिँ एउटा सुविधा चाहिन्छ सबैलाई, टोइलेट बन्नुपर्छ।
भनेपछि टोइलेट छैन, टोइलेट बन्नुपर्छ भनेपछि स्थानीय सरकारलाई टोइलेट बन्नुपर्छ भन्ने तपाईँहरूको धारणा हो।
हो हो, एउटा टोइलेट चाहिँ जसरी पनि बन्नुपर्छ।
के छ त स्थानीय सरकारको ध्यान आकर्षण, के छ त स्थानीय सरकारको विचार, के छ त स्थानीय सरकारको ध्यान आकर्षण भन्ने विषयमा उहाँको पनि कुरा सुनौँ।
दर्शकबिन, अहिले हामी वडा नम्बर 7 मा छौँ, इलाम नगरपालिका 7। हामीले जनताको चाहिँ जल्दो बल्दो समस्या उठाउने क्रममा समस्या समाधान कसरी गर्ने भन्ने विषयमा हामी अहिले वडा कार्यालय 7 मा छौँ। अहिले उहाँ हुनुहुन्छ नरेश श्रेष्ठ, उहाँसँग हामी सानोतिनो कुरा गर्छौँ। अहिले सामाजिक सञ्जालमा पनि एकदम धेरै आइराखेको कुरा हो। त्यसमा पनि अझ बाहिरी पर्यटकहरूले चाहिँ जनगुनासो गरे अनुसार हामी यहाँनिर वडा कार्यालयमा छौँ। उहाँसँग विस्तृत रूपमा कुराकानी गर्छौँ। विशेष रहेको छ शौचालयको विषयमा। सार्वजनिक शौचालय चाहिँ त्यो ठाउँमा किन बन्न सकेन, त्यस्तो पर्यटकीय स्थल, त्यस्तो इलामको मुटु जस्तो ठाउँमा कसरी किन बन्न सकेन भन्ने विषयमा हामी सानो छलफल गर्छौँ। नमस्कार।
नमस्ते,
यस्तो छ नि, अब पर्यटकको धेरै गुनासो आयो है, सार्वजनिक शौचालय चाहिँ किन नभएको, त्यस्तो राम्रो सुन्दर ठाउँमा, त्यस्तो घुम्ने ठाउँमा भन्ने कुरा आएको छ। यसको लागि अलिकति खुलाइदिनुहोस् न।
धन्यवाद यो प्रश्नको लागि। इलाम नगरपालिका वार्ड नम्बर 7 भनेको इलाम जिल्लाको एउटा मुटुको वार्ड हो।
हो,
त्यसले गर्दाखेरि इलाम नगरपालिका इलाम जिल्ला कस्तो छ भनेर चिनाउने भनेको यही वार्डले मा हामी स्थानीय तहमा निर्वाचित भएर 2074 सालमा पहिलो कार्यकाल म आफै आउँदाखेरि यो हामीले धेरै कुराहरू उठाएका थियौँ। यो चियाबारीमा कसरी यो शौचालयहरू सञ्चालन गर्ने कुरा आएको थियो।
के छ त अब सार्वजनिक शौचालय बन्नै नसक्ने कारणहरू छन्? कुनै कारण?
म भन्दैछु, त्यसले गर्दा त्यो एनजिओ आएको थियो, हामीले त्यो एनजिओसँग मिलेर बसेर काम गर्ने भन्यौँ। त्यतिकै त्यतिकै यो कोभिड आएको कारणले यो हाम्रो कार्यक्रम भएन र भर्खरै यो जनगुनासो धेरै आएको कारणले हामीले कार्यपालिकामा पनि अहिले यो गरेर सल्लाह गरेर अब यो चियाबारीमा चाहिँ शौचालयहरू बनाउनु पर्छ कि भन्ने हिसाबमा हामी लाग्यौँ। पनि पहिला चाहिँ हामी त्यो होइन, त्योहरू म भन्दैछु, त्योभन्दा पनि पहिला चाहिँ हामीले के गर्यौँ भने कम्तीमा पनि जसले आफ्नो व्यवसाय सञ्चालन गरेर बसेको छ ती व्यवसाय सञ्चालन गर्नेको छेउमा चाहिँ हामीले यसरी शौचालय बनायो भने त्यो शौचालय दुरुपयोग पनि नहुने, त्यो जसले व्यवसाय गर्दैछ उसले नै सफा गर्ने भन्ने हिसाबको मोडलमा हामी अहिले लागेका छौँ।
कहिलेसम्ममा बन्छ होला शौचालय ठ्याक्कै?
त्यसले गर्दा भने जसले त्यहाँ व्यवसाय गरेर बस्छ त्यही छेउमा सार्वजनिक टोयलेट बनाइदिएर त्यो व्यवसाय जो व्यवसाय सञ्चालन गर्नेको नियन्त्रणमा चाहिँ त्यो टोयलेट भएर त्यहाँ सरसफाइ गर्नेमा उनीहरू अगाडि बढ्छ कि भन्ने हिसाबमा हामी गएको छौँ। मलाई लाग्छ हामीले यो चाँडोभन्दा चाँडो अब आर्थिक वर्ष पनि 82-83 सुरु भएछ, हामीले त्यो बजेट एलोकेट गरेर त्यहाँ के गर्नु सकिन्छ भन्ने हिसाबमा हामी सोचिरहेको। चियाबारीमा एउटा पोखरीलाई सौन्दर्यीकरण गर्ने भनेर 50 लाख रुपियाँ छुट्याएको छौँ। त्यो चाहिँ यो फोहोरा सहितको, म्युजिकल फोहोरा सहितको हामीले त्यो गर्दैछौँ। त्यसले गर्दा यी सबै पर्यटकीय पूर्वाधारको लागि हामीले धेरै कामहरू गरिरहेका छौँ।
पर्यटक
विशेष समस्या भनेको हामीलाई अहिले टोयलेटको छ। त्यसले गर्दा
अब जनताको सबैभन्दा जुन अहिले आइराखेको अवस्था छ, यो जुन शौचालय बनाउनु पर्यो, शौचालय बनाउनु पर्यो, सामाजिक सञ्जालमा भाइरल छ, यो विषयमा कतिको हेर्नुभएको छ है? अनि यो आर्थिक वर्ष 82 र 83 को आर्थिक बजेटमा चाहिँ बन्छ बन्दैन भन्न खोजेको
र त हामी अब त्यसमा लागेका छौँ। हाम्रो यही प्याकेजमा हामीले चियाबारी सौन्दर्यीकरण भनेर यसपालि धेरै कामहरू राखेका छौँ। हामीले यो लगानी सम्मेलनमा पनि अस्ति विराटनगरमा एउटा लगानी सम्मेलन भएको थियो, त्यो सम्मेलनमा पनि यो चियाबारी सौन्दर्यीकरण कसरी गर्नु सकिन्छ, यसलाई कसरी अगाडि लिएर जानु सकिन्छ र यो चियाबारीभित्रै एउटा दार्जिलिङको जस्तो टुकटुके रेल घुमाउने हो कि भन्ने ती अभियानमा हामी सबै लागेर दाताहरू खोजिरहेका छौँ।
हो।
त्यसले गर्दाखेरि हामीलाई पनि के थाहा छ भने त्यो पर्यटकीय ठाउँ चाहिँ बनाउने तर पर्यटकहरूलाई शौच गर्ने शौचालय चाहिँ नबनाउने भन्ने त्यो कुरै छैन। त्यसले गर्दाखेरि यी अभियानमा हामी लागेका छौँ। तपाईँहरूको
शौचालय बन्छ, जसरी बन्छ, सबैभन्दा जल्दो बल्दो समस्या भनेको शौचालयको छ। त्यही विषयमा हामी तपाईँसँग कुरा गर्न आएको हो। अब यो विषयमा भनिदिनुहोस् कि त्यहाँनिर अहिले स्थानीयवासीहरू छन् नि, जुन पसल चलाइराख्नु भएको छ नि, त्यहाँनिर चाहिँ प्राइभेट शौचालयमा चाहिँ पर्यटकहरू जाँदाखेरि त्यहाँ दुःख शास्ति भएको भनेर त्यहाँनिर खबर आएको छ। के छ त्यहाँनिर? प्राइभेट शौचालयमा त दिन अलिकति त्यहाँ पनि त गाह्रो हुन्छ नि उहाँहरूलाई, होइन र?
होइन, एउटा कुरा चाहिँ के हो भने अहिले पनि इलाम नगरपालिकाले विभिन्न ठाउँहरूमा आफ्नो चोक बजार एरियामै या बस स्ट्यान्ड एरियामै या अरू एरियामा पनि हाम्रो सार्वजनिक जग्गाहरू छैन।
हजुर
सार्वजनिक जग्गाहरू नभएपछि सार्वजनिक शौचालय त्यहाँ बनाउन सकिँदैन। तर हामी कुन कन्सेप्टमा गएको छौँ भने होटल व्यवसायीहरूसँग मिलेर कम्तीमा पनि इलाम नगरपालिकाले तपाईँहरूको यो सेफ्टी ट्याङ्की भरिँदाखेरि महिनामा एकचोटि निःशुल्क उठाइदिने, हाम्रो कर्मचारी त्यहाँ पठाएर तपाईँहरूको त्यो टोयलेट सफा गरिदिने, त्यो मोडलमा लागेर पनि तपाईँहरूले यो त्यहाँ चाहिँ सार्वजनिक हिसाबले लेख्नुपर्छ है भनेर हामी त्यो अभियानमा लागेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि नहुने कुरा सार्वजनिक हाम्रो शौचालय बनाउने जग्गा नहुँदा हुँदै पनि हामी सार्वजनिक शौचालय बनाउँछौँ भन्यो भने चाहिँ हावाको कुरा हो। तर के छ त्यसलाई कसरी कुन मोडलमा लगेर चलाउन सकिन्छ भन्ने हिसाबमा हामी जनप्रतिनिधि एकदम यसमा चिन्तित छौँ, हामी लागिरहेका छौँ। तर के भने हामीले काम गर्दा गर्दै भोलि त्यहाँ शौचालय बनायौँ के गऱ्यौँ तर त्यसको दुर्गन्धले अर्को असर नपरोस् भनेर त्यसलाई तुरुन्त पहिला नै सोचेर अब के गर्ने भन्ने हिसाबमा हामी चिन्तित छौँ।
भनेपछि चियाबारी एरिया अहिले कसको मातहतमा चलिरह होला?
यो सङ्घाई नेपाल सरकारले त्यति बेला यो 50 वर्षको लागि सङ्घाईलाई यो लिजमा दिएको छ। त्यसले गर्दाखेरि सङ्घाईको चियाबारी भएको कारणले गर्दा त्यहाँ उनीहरूले उनीहरूको त्यो जग्गा पनि त्यो अकुपाई नगर्नु दिएको कारणले गर्दा पनि यो व्यापक समस्याहरू छ। र अलिकति अप्ठ्यारो चाहिँ हामीलाई भएको त्यहाँ कारण चाहिँ के भने यो सङ्घाईको जग्गा भएको कारणले जग्गामा उनीहरूले कुनै पनि संरचना बनाउनु नदिएको कारणले भर्खरै म अहिले पत्र पनि देखाइदिन्छु, हामीले 5 लाख रुपियाँ त्यहाँ त्यो सौन्दर्यीकरण भनेर छुट्याएका थियौँ र त्यहाँ बाटो बनाउने कुरामा उनीहरूले यो हाम्रो सङ्घाईको जग्गा पर्छ, तपाईँहरूले यो छुनु पाउनु हुँदैन भनेर उनीहरूले पत्रचार गरिसकेको कारणले गर्दा
हो हो। भनेपछि टोयलेट बनाउनु पर्छ, सार्वजनिक टोयलेट बनाउनु पर्छ भनेर कुरा चलेकै हो।
एकदम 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 चलेको हो, गर्नु पनि पर्ने हो र त्यो आवश्यक पनि हो।
यसको अब अन्तिम विकल्प के छ? बनाउनै पर्छ भन्ने चाहिँ अन्तिम विकल्प यहाँ हाम्रो शुभचिन्तकहरूलाई पनि सुनाइदिनुहोस् न।
होइन, हामी टोयलेट बनाउने हो, तर बनाउँदाखेरि हामी यो मोडलमा अघि मैले भने नि गुम्ती टोयलेट भने नि, जस्तो काठमाडौँतिर कुमाउँछ नि, हो त्यस्तै एउटा गुम्ती टोयलेट बनाउने हो कि त्यो चाहिँ लगेर हामीले अरूतिर लगेर पनि त्यो डम्प गर्नु सक्ने खालको टोयलेट बनाउने हो कि भन्ने सोचमा चाहिँ हामी छौँ।
भनेपछि धेरै वर्ष अगाडिदेखि यो कुरा चलिआएको छ, अब कहिलेसम्ममा लगभग बन्छ होला तपाईँ अन्दाज दिन सक्नुहुन्छ?
हामी यो आर्थिक वर्षमा हामी त्यसलाई कसरी हुन्छ व्यवस्थित तरिकाले, अहिले यो घरको जग्गा, ऐलानी जग्गा, हाम्रो जग्गा नभएर यो सङ्घाइको जग्गा भएको कारणले त्यहाँ पनि एउटा समस्या छ, त्यसलाई पनि मिलाएर कसरी हुन्छ यो गर्ने कुरामा हामी प्रतिबद्ध सकिन्छ।
समन्वय गर्न सकिन्छ भने तुरुन्त नै लगभग बन्छ जस्तो लाग्छ मलाई चाहिँ सार्वजनिक शौचालय।
हजुर,
यो भनेको चाहिँ जनताको, त्यहाँ बासिन्दाको चाहिँ बाहिरबाट आउने बाहिरी पर्यटकको लागि चाहिँ हामी लागिरहेका छौँ। अहिले हामी वडा नम्बर 7मा छौँ, इलाम नगरपालिका वडा नम्बर 7। हाम्रो कुरा भइसकेको छ नरेश श्रेष्ठ अध्यक्षज्यूसँग। चाँडै नै शौचालय बन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने असम्भव भन्ने चिज केही नै छैन है। त्यो विषयमा गम्भीर भएर लाग्नुहुन्छ भन्ने मलाई लागेको छ।
स्थानीय तहबाटै आम पब्लिकबाटै यसलाई यो अभियानलाई अगाडि बढायो भने यो सम्भव छ। त्यसले गर्दा म यहाँहरूलाई यस्तै कामहरूमा पनि इलाम नगरपालिका वार्ड नम्बर 7 र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको सहयोगको अपेक्षा गरेको छु।
हुन्छ, ल गर्व लाग्यो मलाई, धन्यवाद सर।
धन्यवाद।
अब हामी छुट्नु, चाँडै नै शौचालय बन्छ भन्न चाहन्छु है म चाहिँ, किनभने यहाँ आइसक्यो।
हस्, धन्यवाद।
ल हस्।